Welcome back to my channel. आज म बजारमा पाउने जस्तै क्रिस्पी मिठो समोसा बनाउन जाँदैछु। सिक्रेट टिप्स र ट्रिक्सले म समोसा बनाउँछु, जसले गर्दा पहिलो पटक बनाउँदै हुनुहुन्छ भने पनि एकदमै राम्रो बन्छ। ढुक्क भएर यस्तै गरी बनाउनुहोला। आज म डिजाइनर समोसा बनाउँछु। डिजाइनर समोसा बनाउनुभन्दा अघि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन परे लाइक एन्ड सेयर पनि गर्नुहोला। समोसा बनाउनलाई सबैभन्दा पहिला म 2 कप मैदा लिन्छु र त्यसमा 1 कप जति गहुँको पिठो पनि मिसाउँछु। तपाईँ मैदाले मात्र पनि बनाउन सक्नुहुन्छ। पिठोलाई राम्रोसँग छानेर म त्यसमा 1 चम्चा जति ज्वानोलाई अलिकति हातले मिचेर राख्छु, जसले गर्दा यसको स्वाद राम्रोसँग आओस्। थोरै नुन पनि राख्नुहोला। अब यसलाई एकपटक राम्रोसँग चलाउने र 2 चम्चा जति तेल राखेर राम्रोसँग मिक्स गर्ने। तेल हाल्दा समोसाको बाहिरको भाग क्रिस्पी बन्छ। अब यो राम्रोसँग मिक्स भइसक्यो। अब यसमा थोरै थोरै गरेर पानी हाल्दै राम्रोसँग डो बनाउनु पर्छ। समोसा बनाउँदा ध्यान दिनुपर्ने अर्को कुरा भनेको डो साह्रो हुनुपर्छ। डो चाहिँ हामीले रोटी बनाउने भन्दा अलि साह्रो नै हुनुपर्छ। धेरै हार्ड होइन नि, फेरि धेरै हार्ड भयो भने बेल्नलाई एकदमै गाह्रो हुन्छ। यस्तो हुनुपर्छ। अब हातमा थोरै घिउ लिएर सबैतिर लगाएर छोपेर राखिदिने। अब हामी समोसाको लागि आलुको स्टफिङ बनाउनतिर लाग्छौँ। यसको लागि मैले 5-6 वटा आलुलाई बोइल गरेर लिएको छु। आलु चिसो भइसकेपछि हातले नै हल्का हल्का म्यास गरेर लिनुपर्छ। समोसा बनाउँदा आलुलाई ग्रेट चाहिँ गर्नु हुँदैन, यसरी हातले नै हल्का हल्का मिच्नुपर्छ। अब एउटा प्यान तताएर 2 चम्चा जति तेल लिने। तेल तातिसकेपछि त्यसमा 1 चम्चा जिरा हाल्ने र थोरै हिङ पनि राख्ने। समोसा मिठो बनाउन अर्को टिप्स भनेको यसमा हाल्ने धनिया। धनियालाई हल्का कुटेर राख्दा यसले एकदमै मिठो स्वाद दिन मद्दत गर्छ। अब यसमा थोरै अदुवाको टुक्रा राख्ने, त्यसपछि यसमा मटर पनि राखिदिने। मटरलाई बोइल गरेर पनि राख्न सक्नुहुन्छ। मैले बोइल नगरी हरियो मटर लिएको छु। यसमा थोरै पानी राखेर मटरलाई पाक्न दिनुपर्छ। अब यसमा अघि हामीले रेडी गरेको आलुलाई मिसाउने। आलुलाई राम्रोसँग मिसाइसकेपछि अब यसमा 1 चम्चा धनियाँ पाउडर, 1 चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा बेसार, थोरै जिरा पाउडर, यो सबै राखेर मिसाइसकेपछि यसमा स्वाद अनुसार नुन राख्ने र चाट मसला पनि 1 चम्चा राख्नुपर्छ। फिलिङलाई राम्रोसँग पकाएर ड्राई बनाउनुपर्छ। फिलिङमा मोइस्चर भयो भने समोसा पनि सफ्ट हुन्छ। फेरि यसलाई राम्रोसँग पकाएर रेडी भएपछि यसमा अब मसिनो गरेर काटेको धनियाँ पनि हाल्ने। अब यसलाई राम्रोसँग चलाइसकेपछि हाम्रो स्टफिङ समोसाको लागि रेडी भयो। अब यसलाई एकछिन चिसो हुन छोड्नुपर्छ। अब हाम्रो डोलाई फेरि राम्रोसँग मुसौँ। एक डल्लो लिएर रोटी जस्तै अलि ठुलो साइजमा बेलौँ। यसलाई यत्तिको हुने गरी बेल्नुपर्छ। हामी नर्मल समोसा भन्दा पनि डिजाइनर समोसा बनाउन गइरहेका छौँ। त्यसको लागि अब रोटीको साइड साइडको भाग काटेर साइडमा राखिदिने। चार साइडकै भाग काटेर हटाएपछि अब दुई साइडमा बराबर पर्ने गरी चिन्ह लगाउने र दुवै साइडबाट कट गर्ने, यसरी भिडियोमा देखाएको जस्तै गरी। अब त्यसको अपोजिट साइडमा अघि हामीले बनाएर रेडी गरेको आलुको स्टफिङ राख्ने र त्यसको साइड साइडमा पानी लगाएर अर्को साइडको रोटीले माथिबाट सिल गरिदिने। र त्यसलाई पानी लगाउँदै राम्रोसँग सिल गर्ने। अब बाँकी दुई भागमा बराबर हुने गरी चक्कुले काट्ने र सबैतिर राम्रोसँग पानी लगाउने। पानी लगाइसकेपछि एक साइड काटेको भागलाई त्यसको माथिबाट राख्ने। अब अर्को साइडको भागलाई त्यसको माथिबाट राख्ने। अब यो बाँकी भागलाई काटेर फालिदिने।
अब यसको सेप बन्यो। हेर्नुहोस् त कस्तो राम्रो देखेको छ। अब हामी यसलाई फ्राई गर्न गइरहेका छौँ। एउटा कराईमा तेल तताउने। अर्को टिप्स चाहिँ तेल धेरै तातो हुनु हुँदैन है। तेल न धेरै तातो न धेरै चिसो, ठिक्कको हुनुपर्छ। तेल तातिसकेपछि यसमा हामी समोसा राखेर एकछिन फ्राई गर्छौँ। फ्लेम चाहिँ लो हुनुपर्छ। अब यसलाई एकछिन पाक्न दिनुपर्छ। फेरि यसलाई अर्कोपट्टि फर्काउनुपर्छ। यसरी एकपट्टि ब्राउन कलर आएपछि अर्कोपट्टि पनि राम्रोसँग पाक्न दिनुपर्छ। अब यति बेला चाहिँ फ्लेम मिडियममा राख्नुपर्छ। हेर्नुहोस् त, हाम्रो डिजाइनर समोसा रेडी भयो। हेर्दा पनि मिठो र खाँदा पनि एकदमै मिठो भएको छ। तपाईहरू पनि एकपटक ट्राई गर्नुहोस् है।